नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। म चाहिँ अब के भन्छ अरे, कामतिर लागेको अरे। आज काम चाहिँ मेरो बिहानै हो, त्यही भएर अलिक बिहान चाँडै उठ्नु परेको छ। कस्तो आवाज नै कस्तो कस्तो भएको छ फेरि। अनुहार नि के हो, निन्द्रा नपुगेको जस्तो देखिएको छ त यार। सुत्न त सुतेकै हो त, अनि कति 6 घन्टा, 7 घन्टा, 6 घन्टा त्यही भएर सायद होला निन्द्रा नपुगेको जस्तो देखिएको छ। यस्तै छ हजुर फेरि। वाइ वाइ यस्तो देखेको। अब यता चाहिँ के भन्छ अरे, हल्का बादल लागेको छ क्या अरे। कति 2 दिन जस्तै गर्मी भएको थियो, अहिले चाहिँ चट्ट लागेर के भन्छ बादल लागेको छ। कति यो हप्ता सायद अलिअलि पानी पर्छ होला सायद। मौसम त यही ठिक हो, गर्मीमा पलाकुलो हिँड्नुभन्दा त अलिअलि बादल सादल लागेको यही ठिक हुन्छ। आज कति काम चाहिँ त्यस्तै कति 6 घन्टा काम हो क्या अरे। 6 घन्टा भन्छ, अब बिचमा कति 30 मिनट रेस्ट टाइम बस्नुपर्छ क्या अरे। त्यही भएर कति 5 घन्टा 30 मिनट भनौँ न। अनि त्यस्तै दिउँसो 1 बजीसम्म काम छ क्या अरे। त्यसपछि चाहिँ हाम्रो काम भ्याउँछ आजको। अनि त्यसपछि अब आएर यताउति के के गर्नु पर्ला। आज यस्तै हो आजको काम, त्यही हो, मतलब प्लान त्यही हो, काम मात्र हो सायद, अरू त्यस्तो केही पनि छैन जस्तो लाग्छ क्या अरे। अब भ्यायो भने अलिअलि पढाइ गर्नु पर्ला क्या अरे। भ्यायो भने अब खै मनले भ्यायो भने टाइमले त भ्याउँछ क्या अरे। अब मनले चाहिँ अलिकति खै मोबाइल चलाउने बानीले चाहिँ अलिकति मनलाई अलिकति बिच के भन्छ अरे भन्नै आएन यार। त्यस्तै केही भन्नु। रोड चाहिँ बिहान भएर क्या सुनसान छ क्या अरे। हुन त अब यो फेरि मेन रोड पनि होइन, त्यही भएर अलिकति सुनसान देख्यो होला। अलिकति मेन रोड चाहिँ उता छ क्या अरे, उता चाहिँ अलिकति उनै छ, यो चाहिँ हल्का बिचतिर गल्लीतिर भएर चाहिँ सुनसान देखिएको छ। यस्तो मौसम हिँड्ने त ठिक हुन्छ, चट्ट लागेर। निन्द्रा त कस्तो साँच्ची नपुग्यो हो क्या। हुन त अब 6 घन्टाभन्दा धेरै त सुत्दैन क्या अरे। त्यही अब काम स्कुल यताउति गर्दाखेरि अब 6 घन्टाभन्दा त प्रायः जापानमा 6-7 भन्दा धेरै त सुतेको छैन होला, कुनै बेला सुतेको क्या अरे। अब छुट्टी यताउतिको बेलामा त अलिकति 10-12 घन्टा पनि सुत्यो होला क्या अरे। तर नर्मली प्रायः हेर्दाखेरि चाहिँ त्यही 6देखि 7को बिचमा प्रायः सुत्यो भनेको, त्योभन्दा धेरै सुत्ने रेकर्ड चाहिँ छैन सायद प्रायः। के गर्नु अब अलिअलि चित्त बुझाउनै पर्यो। हामी चाहिँ अब स्टेसनतिर हो क्या अरे, ट्रेनको वेटिङमा। अब के गर्नु, ट्रेनमा जानुपर्छ। त्यही भएर कति अब 10 मिनटपछि आउँछ क्या अरे, अलिक एउटा भेटेन क्या अरे। त्यही भएर अब 10 मिनट पछिको एकछिन वेटिङ गर्नु पऱ्यो। अब के गर्नु, हामी चाहिँ अब काम गर्ने ठाउँतिर आइपुग्यो क्या अरे। अब त्यस्तै 10 मिनट पछि काम सुरु हुन्छ होला। के गर्नु, काम गर्नै पर्यो हजुर। हेलो, अब हाम्रो चाहिँ आज काम भ्यायो। अब काम भ्याएर रुमतिर लागेको अवस्था। कति चर्को घाम लाग्छ त नि, बिहान आउँदा त अलिअलि बादल लाग्थ्यो झन्, अहिले घाम लागेर आँखा पनि हेर्नु पनि भएको छैन फेरि। कति आज काम चाहिँ त्यही एक बजीसम्म थियो क्या अरे। अब रुम फर्किन्छ छोरो मान्छे। अनि त्यसपछि फेरि अब के गर्नुपर्छ थाहा छैन फेरि। मुख्य कुरो त खाना बनाएर खाना खानु पऱ्यो क्या अरे। त्यसपछि फेरि यताउति के हुन्छ, अब पढाइ लेखाइ त नहोला क्या अरे, तैपनि अब यसो हेरौँ के के हुन्छ, पढ्ने कोसिस गर्नु पर्ला रे कि। यस्तो छ है गाउँठाउँहरू चाहिँ। कति अब यहाँबाट ट्रेन चढेर त्यस्तै 10 मिनट जति, त्यस्तै 10-15 मिनट हिँडेपछि चाहिँ पुग्छ क्या अरे। त्यसपछि फेरि यताउति अब हेरौँ।
ओ रनिङ वनिङ के साह्रो हो, मर्छ कि क्या हो अरे। अब एकछिन बसेर पनि पुग्छ, अनि चट्ट एसीको हावा खाएर पल्टिनुपर्छ अरे क्या फेरि। अब है गर्मीमा त साह्रै गाह्रो हिँड्नलाई, झन् अलिअलि झोलासोला भए पनि झन् झ्याउ हुने रहेछ। धन्न केही छैन र पनि ठिकै भएको छ। मेरो आजको दिनलाई यसो सम्झिनु पर्दाखेरि चाहिँ कति बिहान त्यस्तै 6 बजेर उठाएको क्या अरे, 6 बजेर उठ्यो। आज चाहिँ कति 7 बजे काम थियो। त्यसपछि फेरि उठेर मुख सुख धोयो अनि कामतिर गयो क्या अरे। आज मेरो काम चाहिँ त्यस्तै कति 7देखि 1 बजीसम्म, त्यो बिचमा चाहिँ कति 30 मिनट जतिको ब्रेक टाइम हुन्छ क्या अरे। त्यसपछि त्यसो त्यो ब्रेक कटाउँदाखेरि चाहिँ कति 5.5 घन्टा जति काम हुन्छ। अनि 1 बजीसम्म काम भ्याएर अनि रुमतिर फर्कियो। अनि रुम फर्केर त्यही अब खानासाना बनायो क्या अरे। खाना चाहिँ दिनमै एकचोटि मात्र बनाउँछ, कि त बेलुका कि बिहान। अब बिहान पनि बेलुका पनि दिनकै दुई छाक त बनाउँदैन क्या अरे, एक छाक चाहिँ फ्रिजमा राखेर खाने गरेछ अरे क्या अरे। अनि त्यसपछि फेरि कति खाना यताउति गर्दा 2-3 बज्यो क्या अरे। त्यसपछि यत्तिकै मोबाइल हेरेर बसियो कति 2-3 घन्टा जति। पढ्छु भनेपछि त पढ्न त सकिएन क्या अरे। अनि त्यसपछि फेरि कति रातितिर चाहिँ यसो एकछिन दौडिन गइयो क्या अरे। जस्तै दिनकै होइन क्या, त्यति कति हप्तामा त्यस्तै 4-5 दिन चाहिँ जान्छ क्या अरे। यसो 30-40 मिनट, 30-40 मिनट यसो एकछिन दौडेर आइयो। अनि खानासाना खाएर अब कति भोलि नै 7 बजे काम छ क्या अरे, त्यही भएर अब 12 बजेतिर त सुत्नुपर्छ। आजको दिन पनि त्यत्तिकै हो, कति 7, 5.5 घन्टा काम गऱ्यो, त्यसपछि बाँकी टाइम त यत्तिकै बित्यो। अनि फेरि हेरौँ अब भोलि के हुन्छ, सायद भोलि पनि सेम रुटिन हुन्छ जस्तो लाग्छ क्या अरे।